नेपालगन्ज रुपैडिया नाकास्थित दशगजामा 181 जना नेपाली क्वारेन्टाइनमा राखिएको छ। भारतदेखि मजदुरी गरेर आएका उनीहरूलाई कोरोना संक्रमण हुनबाट जोगाउन दशगजामा राखिएको हो। एक हप्तासम्म सीमा पारी अलपत्र परेका उनीहरूलाई टेन्ट बनाएर क्वारेन्टाइनमा राखियो। तर उनीहरूको दैनिकी निहाल्ने हो भने क्वारेन्टाइनको मापदण्ड लागू भएको देखिँदैन। एउटै टेन्टमा 4 जना राखिएको छ। उनीहरू बाहिर घाम ताप्न आउँछन्, सँगै समूहमा बाँधिएर नुहाउँछन्, कुराकानी गर्छन्। क्वारेन्टाइनमा 6 फिटको दूरी कायम भएको देखिँदैन। यदि यो समूह बीच कसैलाई कोरोना संक्रमण भएको हो भने तुरन्तै सबैलाई सर्ने सम्भावना देखिन्छ। उनीहरूको दैनिक गतिविधिले सामाजिक दूरी कायम गर्दैन। यसले गर्दा क्वारेन्टाइनमा बसेका दशगजाका नेपाली साँच्चीकै आफैमा सुरक्षित छन्? यसप्रति न प्रशासन न स्वास्थ्यकर्मी कसैले चासो देखाएको देखिएन।